प्रदेश र जिल्लाका सबै साथीहरू, यहाँहरू सबैलाई फेरि पनि मेरो
आज अवार्ड पाएको इस्यु नै तपाईँहरू सोच्नुहुन्छ भने चाहिँ उसको लागि त्यो मैत्री भएन त, ऊ त्यो घरमा चाहिँ उसले किन त्यो त थाहा छैन। तर जस्तो त्यो चाहिँ के हो भने वुमेनको इस्यु।
भद्र बधाई सिर्जना खड्काज्यूलाई र उहाँले पछिल्लो समय भन्नुभएको थियो। हामी एकदमै खुसी छौँ। यस्तै पत्रकारहरू
माननीय मन्त्रीज्यू थियो। अहिले सम्झिँदा ठ्याक्कै 1 वर्ष 10 दिन भएछ मैले यो हामीले कानुनहरू बन्ने क्रममा छ र त्यो कानुनहरूमा।
र हाम्रा संस्थाका पहिलो निर्वाचित अध्यक्ष भन्ने पोस्टमर्टम लेखको लागि सिर्जना खड्काले प्राप्त गरेर सम्मानित गरिएको छ। आगामी दिनमा म सिर्जना खड्कालाई धेरै धेरै 2066 सालमा स्थापित स्वर्गीय उहाँसिंह पत्रकारिता पुरस्कार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बिमला तुम्खेवा निरन्तरता दिइरहनु भएको कारण हामीले यस पुरस्कार उहाँ सञ्चारिका प्रोत्साहन पुरस्कार 2078बाट सम्मानित गरिएको उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। यो पुरस्कारको कारणले उहाँलाई पत्रकारितामा पत्रकार महिलालाई कसरी पुर्याउने भन्ने हो। यस्तै साथ र सहयोगको अपेक्षा राख्दै म बिमला तुम्खेवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यो चाहिँ हामीले यस वर्ष हाम्रो कृष्ण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिमला तुम्खेवाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ सूचना सञ्चार तथा प्रविधि मन्त्री हुनुभएका साझेदारी संस्थाका प्रतिनिधि गर्दै लैङ्गिक मुद्दाहरूलाई पुनः सञ्चारिका अग्रणी सम्मान हामीले समाज निर्माण गर्नु हाम्रो प्रमुख उद्देश्य हो। संस्कृति पेसागत हक अधिकार प्राप्तिको लागि सञ्चार माध्यम नीति निर्माणका साथै समग्र क्षेत्रमा सकारात्मक नेपाली पत्रकार महिलाको सम्मानजनक बाँच्न पाउने भूमिका रहनेछ भन्ने पनि हाम्रो विश्वास छ। उहाँहरूलाई फेरि पनि म यो मञ्चबाट